हजुरहरू सबैमा नमस्कार छ। यो बसाइमा म एउटा कविता लिएर उपस्थित भएको छु। यो कवितालाई लेख्नु भएको छ कवि निर्मल पराजुलीज्यूले। कवि निर्मल पराजुलीज्यू वर्तमान समयमा अत्यन्त प्रभावकारी कविता सृजना गर्दै आउनुभएको छ। म अब कविता लेख्दिन शीर्षकको पराजुलीज्यूको कविता यो बसाइमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक म अब कविता लेख्दिन। एउटा साहित्यिक प्रतिष्ठानको कविता प्रतियोगिताको सूचना। यो विज्ञापनले तानियो मेरो कवि मन। अनि के चाहियो मेरो मन यो क्षितिजबाट त्यो क्षितिज, अझ त्योबाट यो गर्दै मन मस्तिष्कमा प्रवेश गर्छ। शब्द, भाव, बिम्ब, प्रतीक के के हुन् के के। मन र मस्तिष्क बीच धेरै बेरको मथिङ्गलपछि कलमको निबबाट शब्दहरू हतार हतार निस्कन्छन्। सुरु हुन्छ कविता। एउटी गर्भवती नारीको अक्सिजनका कारण दुखद मृत्यु भएको कारुणिक कथा छरपष्ट हुन्छन् कविका पानामा। कविले एकपटक आँखा चिम्लन्छन्, गत वर्षहरू जस्तै यो वर्ष पनि छनौटमै नपर्ने त होइन। होइन होइन, यो वर्ष पक्कै छनौट हुन्छ मेरो कविता। म पुरस्कृत पनि हुन्छु। कवि विश्वासले यो पटक साथ दिन्छ। कविको कविता छनौट हुन्छ। कविका आँखाबाट बरर्र आँसु झर्छन्, खबरसँगै झरी छुट्छ आँखा आँखाका दुवै कोषबाट। वाचन गर्ने दिन कवि यही कपडा लगाएर जान्छ जुन लगाइरहन्छ। हेर्दा नि पुरानो मैलो पाइन्ट र कमेज सुमसुम्याएर आधा घन्टा अघि नै कवि पुग्छ प्रतियोगिता स्थल। पुगिसकेका हुन्छन् सबै स्वघोषित र परघोषित कविहरू। एउटा कविको कविताको अग्नि परीक्षा छ आज। सुरु हुन्छ प्रतियोगिता। 1, 2 गर्दै 30वटा कवितामा 20वटा कविता वाचित छन्। तर कविको कविता भन्दा राम्रा कविता वाचन भएका थिएनन् त्यहाँ। कविको नाम बोलाइन्छ, कविता वाचन गर्छ कवि, ताली बज्छ गडड्ड झम। प्रतियोगिता स्थल गुन्जित हुन्छ तालीले। कवि कविता वाचन गरेर बाहिरिन्छ। सूचना पार्टी राखिएको ठाउँमा मानिसको भिड देखेर उतै लाग्छ कवि। त्यहाँ कविता प्रतियोगिताको नतिजा टाँसिएको छ। ताली बज्ने कविताको नाउँ हुन्न कतै। भित्र कविता वाचन हुँदैछ, बाहिर नतिजा। यो के हो? कविका आँखा तिरमिराउँछन्, केही आवाजहरू मनमा नै खेदाउँछन् कवि। कानमा ठोकियो, यार हिजो राति विदेशी रक्सीको पार्टी दिएको आज फल मिलेछ। अर्को भन्दै गर्छ, मन्त्रालयको सचिवको भाइ हुनु पनि फाइदै रहेछ। अर्की भन्दै गर्छिन्, यिनीहरूलाई कसरी बसमा पार्नुपर्छ मलाई सोध न। म कविता लेख्नै नजान्ने मान्छे प्रथम भएछु। कविका आँखा रसाउँछन्, बेसरी रुन्छ कवि। खल्तीबाट कलम झिकेर हातमा केही लेख्छ ऊ। उफ्री उफ्री सबैलाई देखाइरहन्छ। उसको हातमा लेखिएको छ, भाषा साहित्यका बलात्कारीहरू भएको देशमा म अब कहिले प्रतियोगिताको लागि कविता लेख्दिन। धन्यवाद कवि निर्मल पराजुलीज्यूलाई र धन्यवाद छ तमाम श्रोताहरूलाई। आजको बसाइमा यति नै। हस्त नमस्कार।